नमस्ते, म भरत दाहाल। मैले आज आफूहरूकै सन्दर्भमा एउटा विषयमा प्रकाश पार्न चाहेको छु। अहिले चुनावको घोषणा भएको छ फागुन 21 गतेको निम्ति। चुनाव हुने धेरै सम्भावना छैन। चुनाव गर्नको निम्ति यो घोषणा गरिएको पनि होइन र चुनाव त्यो बेलासम्म हुँदैन जबसम्म यो भदौ यताको घटना जसले घटाइरहेको छ त्यसको पक्षमा पूर्ण बहुमतको ग्यारेन्टी हुँदैन, त्यो बेलासम्म यहाँ चुनाव हुँदैन। सरल तरिकाले बुझ्ने कुरा हो त्यो। जस्तो संसद विघटन गरेर आफ्नो ग्याङ, त्यो ग्याङ यस्तो ग्याङ जुन ग्याङले यो सबै घटना घटाउने विदेशीहरूको मिसनमा निर्लज्जतापूर्वक काम गरोस्, अगाडि बढोस्, त्यो घोडा बनोस्, त्यस्तो सरकारको चाहनामा संसद विघटन गरिएको छ र त्यस्तो सरकार बन्ने पूर्वाधार विकास नहुँदै चुनाव गर्ने मूर्खता उनीहरूले पनि गर्दैनन्। एउटा पाटो। तर यहीसँग जोडेको दोस्रो पाटो, यदि त्यस्तो वातावरण बनिहालेछ भने चुनाव हुन पनि सक्छ। किनभने चुनावको मुख्य लक्ष्य आफ्नो ग्याङलाई बहुमतमा ल्याउने हो र त्यो ग्याङ बहुमतमा आउने ग्यारेन्टी भयो भने चुनाव हुन पनि सक्छ। जस्तो काङ्ग्रेस अब फुट्यो, हामीले देख्यौँ, माने 5-7 दिन, 8-10 दिन, 10-15 दिनमा एमाले पनि यही हालतमा गयो र साम्राज्यवादीहरू विशेष गरेर अमेरिकनहरूले एउटा ठुलो प्लेटफर्म बनाउन यति बेला सफल भए भने चुनाव हुन पनि सक्छ। यद्यपि यो प्रश्न अहिले चाहिँ सम्भावनाभित्र मैले देख्दिनँ, तर यो एउटा काल्पनिक प्रश्न हो यो। त यस्तो बेला तृणमूल नेपाल, जसमा म पनि आबद्ध छु, हामीले चुनावमा जाने निर्णय गरेका छौँ। यहाँहरूलाई अचम्म लाग्छ होला, त्यो अचम्म नलागोस् र भ्रम केही नरहोस्, त्यसको निम्ति मैले यो भिडियो बनाउनु परेको छ। पहिलो कुरा, तृणमूल नेपालको धारणा के हो भन्छ भने सायद अरू कुनै पनि दल वा व्यक्तिभन्दा हामी धेरै बढी स्पष्ट छौँ र हामीले देशको सङ्कटको निकास के हो, त्यसको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रको हामीले खाका पनि बनाएका छौँ। हाम्रा आफ्ना सोचहरू छन्, हाम्रा सोचहरू धेरै बदलिएका छन्। दृष्टिकोण विचारदेखि लिएर व्यवस्थाका मोडेलसम्म हामी हिजोको ठाउँमा छैनौँ, आकाश पाताल छ। यसका बावजुद पनि हामी चुनावमा जाने कुरा गरिरहेका छौँ। कारण के? म त्यो कारणमा जानुभन्दा पहिले दुई चारवटा कुराहरू प्रश्न पार्दिन यहाँहरूलाई चाहन्छु। तृणमूल नेपालको पहिलो स्पष्ट चाहिँ धारणा के हुन्छ भने किर्ते सुगौली सन्धि यता नेपालको राज्य प्रणाली स्वाधीन छैन, विदेशीले चलाइरहेको छ र त्यो घटनादेखि आजका दिनसम्म जति पनि हत्या हिंसा भएका छन् वा जति पनि कथित राजनीतिक आन्दोलन भएका छन् वा देशले जति ठाउँमा नोक्सानी बेहोरेको छ त्यो सबै विदेशी शक्तिले गराइरहेको छ। किन सत्ता उसको हो। पहिलो कुरा हामी प्रश्न हुनुपर्ने। अब यो चाहिँ सत्य हो भने यो व्यवस्था पनि हाम्रो होइन, स्वदेशी होइन, यो उसले थोपरेको र बक्सिस दिएको व्यवस्था हो, जसलाई हामी संसदीय व्यवस्था भन्छौँ। अहिले लोकतन्त्र भन्दैछन् यिनीहरू। यो विदेशीको बक्सिस हो, उसले आफ्नो एउटा ढाँचा थोपरेको हो ताकि नेपाललाई जोत्न सकियोस्, आफ्नो स्वार्थमा जोत्न सकियोस्। यो विदेशीको बक्सिस हो। यो संविधान पनि विदेशीले लेखिदिएको हो, यहाँको मान्छेले होइन। त्यसकारण यो व्यवस्थाभित्र पसेर केही राम्रो काम गर्न सकिन्छ भन्ने कुरा 100% झुट हो र यो ठगहरूको भाषा हो। मैले स्थानीय चुनावलाई अलिकति छोडिदिएको छु।
किन स्थानीय चुनावमा विकास निर्माणका केही काम गर्न सकिन्छ, तर यो जो संसदको चुनाव छ, यो चुनाव जितेर यसो गर्छु उसो गर्छु भन्ने यो ठगहरूको भाषा हो, बिल्कुल बेइमान हुन् तिनीहरू। र अर्को यसको पाटो के हो भन्छ भने जो मान्छेहरू भण्डाफोरको नाममा त्यहाँ जान्छन् तर पुरै अवधि जागिर खान्छन्, तिनी पनि ठग हुन्। भण्डाफोर भन्ने, व्यवस्था खराब छ भन्ने, यसबाट केही पनि हुँदैन पनि भन्ने, पुरै कार्यकाल जागिर पनि खाने, ती पनि ठग हुन्। यसमा पनि तृणमूल नेपाल प्रष्ट छ र यसको जरैबाट उन्मूलन नगरिकन र यसको वकालत गर्ने जति पनि भाडाका अपराधीहरू छन् यिनलाई नेपाली धरतीबाट नमेटाइकन यो देशले सङ्कटबाट पार पाउन सक्दैन। यतिमा तृणमूल नेपाल प्रष्ट छ। अब त्यसो भए चुनावमा किन जाने भन्ने प्रश्न उठ्छ। हामी यो नेपालमा अहिलेसम्म नभएको एउटा सोचबाट चुनावमा जाँदैछौँ। जस्तो हाम्रो त्यो सोच, जस्तो हामीले यहाँ एउटा प्रयोग देख्यौँ, उपयोग गर्ने। 48 सालमा पनि संयुक्त जनमोर्चाको नाममा त्यो उपयोगी शब्द प्रयोग भयो, अथवा अरू पनि छन्, राष्ट्रिय जनमोर्चादेखि लिएर केही शक्तिहरू छन् जसले भाषा उपयोग भने तर पुरै कार्यकाल जागिरी खाए, जागिरी खाँदा खाँदै पुरै त्यही आहलमा उनीहरू डुबे, तिनको नाम मात्रै भयो। अर्कोतिर एउटा बहिष्कार भनी देखियो। बहिष्कार भनेको छ केही पनि गर्दैन, किन बहिष्कार भनेको चुनाव हुन नदिने भनेको हो हैन। बहिष्कार भन्ने शब्दले सहभागिता नजनाएको मात्रै अर्थ बुझाउँदैन, त्यो हुन नदिने भनेको हो। तर चुनावै नहुन दिने हिसाबले यहाँ बहिष्कार कहिले पनि भएन, त्यो एउटा ढोगी नारा मात्रै भयो। र गएको चुनाव, केही वर्ष अगाडिको चुनाव त कस्तो भयो भन्छ भने यहाँ बहिष्कार गर्छौँ भन्नेहरूले बहिष्कारको नारा लगाए, तर लाखौँ रुपियाँ खाएर जसले पैसा दियो त्यसको पक्षमा भोट हाल्न लगाए। विशेष गरेर काङ्ग्रेसलाई जिताए केही ठाउँमा यहाँ यिनी कम्युनिस्ट भन्नेहरूले पैसा खाएर बहिष्कार भन्ने तर्साउने अनि बार्गेनिङ गर्ने, पैसा खाने र भोट हाल्न लगाउने। अब यस्तो पनि हामीले प्रयोग देख्यौँ र यो दुवै प्रदूषित प्रवृत्तिबाट हामी मुक्त छौँ। उपयोग भन्ने र त्यहाँ पुरै जागिर खाने, अर्कोतिर बहिष्कार भन्ने पैसा असुल्ने बाटो बनाउने, अथवा एउटा ढोङ्गी जो प्रवृत्ति हुन्छ त्यसको बचाउ मात्रै गर्ने कर्मकाण्डी खालको देख्यौँ। हामी यो अभ्यासबाट अलिकति बाहिर गएर हामी देशको अहिलेको परिस्थिति, साम्राज्यवादीहरूको नाङ्गो नाच, सडकमा यिनीहरूको नाङ्गो तमासा र हुँदाहुँदा साह्रै भद्दा यहाँ कस्तो स्थिति आयो भन्छ भने एकातिर एनजिओका र्यापे ट्यापेहरू मन्त्री परिषदको बैठकमा गएर निर्देशन दिने अवस्था आयो नेपालमा, एउटा तस्बिर। दोस्रो तस्बिर यिनै दलाल जसले सबैले व्यवस्थालाई यही व्यवस्था ठिक छ भनिरहेछ। मैले दलहरू यही जेन्जी भन्ने दुवैतिर दलालको कुरा हेरिरहेको छु। जेन्जीको खोलमा पश्चिमाहरूले उठाइरहेका केही दलालको कुरा गरिरहेको छु मैले। सबैको व्यवस्था यही हो, त्यही भनिरहेका छन्। सबैले यही संविधान ठिक छ भनिरहेका छन् र सबैले यिनै एजेन्डाको बचाउमा कुरा गरिरहेका छन् जो संविधानमा लेखिएको छ। तर भन्छन् के दलको विकल्प म हुँ, अथवा सडकमा जो छन् यसको विकल्प म हुँ। यो एउटा घिनलाग्दो प्रहसन साम्राज्यवादले देखाइरहेको छ र यहाँको मान्छे यो घिनलाग्दो प्रहसनको खेलौना भइरहेको छ। र यसरी खेलौना हुनुका पछाडि विभिन्न कारण छन्। एउटा कारण अचेतना। नेपालको समस्या के हो, भूराजनीतिक द्वन्द्व के हो, र अन्तर्विरोध के हो? यो विदेशी शक्ति र त्यसका दलालहरू र नेपाल र नेपालीहरूका बीचको अन्तर्विरोध के हो, त्यसप्रतिको अज्ञानता एउटा कारण। दोस्रो, अलमलको समस्या, भ्रमको समस्या। त्यो के भनेको भन्छ भने जस्तो दृष्टिकोण प्रष्ट नहुँदा, विचारको महत्त्व नबुझ्दा, दिशाका बारेमा स्पष्ट नहुँदा, यहाँ मान्छे जो देख्छौ नि यहाँबाट उफ्रिएको छ त्यहाँ गएको छ, किन विदेशीले त्यो उफ्रनेहरूलाई यता फसाउने कि त्यता फसाउने दर्जनौँ ढडियाहरू थापेर बसेको छ। एउटा ठाउँबाट उफ्रिएर भाग्यो भने अथवा एउटा ढडियामा नफसेर माछो उम्कन सफल भयो भने त्यो अर्को ठाउँमा गएर फस्छ। ऊ त्यसरी ढडिया हालेर बसेको छ। तिनी ढडिया भनेको कम्युनिस्ट ढडिया, काङ्ग्रेस ढडिया, अब काङ्ग्रेसभित्र देउबा र गगन ढडिया, एमालेभित्र ओली र ईश्वर पोखरेल ढडिया, राप्रपाभित्र त्यस्तै ढडिया, अनि यिनी दलका विरुद्ध यिनी नयाँ जो आछन् नि जेन्जीको खोल ओढ्ने ढडिया, यहाँभित्र पनि थरी थरी ढडिया, बालेन ढडिया, कुलमान ढडिया, रवि ढडिया, बाबुराम ढडिया, अथवा यस्तो दुनियाँभरि यहाँ भइरहेको छ। एउटा भ्रम र अलमलको वातावरण छ। दोस्रो, तेस्रो, यहाँ आफ्नो मत जाहेर गर्ने व्यवस्था छैन। ल, धेरै नेपालीहरूलाई बुझेका छन् धेरैले, जस्तो यिनी अपराधी कोही पनि देशको निम्ति काम लाग्ने होइनन्, यो देश र यो देशको मान्छेको जिन्दगीको निम्ति काम लाग्ने मान्छे होइनन्, धेरैलाई थाहा छ। तर एउटा बाध्यता, परिबन्ध, परिवेश भनौँ, जेसुकै भनौँ, एउटा सामान्य मान्छे कस्तो हुँदो रहेछ भन्छ भने भोट हाल्न जान्छ, मन कसैप्रति लागेको छैन, अब म यिनी कुनै पनि मान्छे मन पराउँदिनँ, यिनी कुनै पनि शक्ति मन पराउँदिनँ भनेर मत जाहेर गर्ने ठाउँ पनि छैन। जस्तो नो भोट भन्थे यिनले, अदालतले त्यो राख भने यिनीहरू राख्दैनन्। अब चुन्नेकालाई फिर्ता बोलाउने अधिकार तिनले दिने कुरै भएन, प्रत्याह्वानको अधिकार दिने कुरै भएन। त्यसपछि मन नलागिकन कुनै ठाउँमा छाप लगाइदिने बाध्यता छ धेरै मान्छेहरूको, हैन। उसको मनको चाहिँ तपाईँको मत कहाँ हाल्ने त्यो ठाउँ यिनले दिइरहेका छैनन्, त्यो ठाउँ बन्द गरेका छन्। यस्तो अवस्थामा हाम्रो निर्णय के हो भन्छ भने यति बेलाको देशको सङ्कट हेरिकन ध्रुवीकरण कसरी गर्ने। जस्तो मान्छे अल्मलिएको छ, ठाउँ पाएको छैन, बुझेको छैन, भूराजनीति र यसको अन्तर्विरोध बुझेको छैन, त यो कित्ताबन्दी कसरी गर्ने? यो ठुलो समस्या नेपालमा देखिएको छ। यसलाई हल नगर्दासम्म यिनीहरूले खेलाउन चाहिँ नछोड्ने भए र यस्तै अपराधीको हातमा खेल्नुपर्ने व्यवस्थाबाट नेपालीहरू अगाडि गइरहनुपर्ने अवस्था आयो। यसलाई रोक्नुको निम्ति हामीले एउटै मुद्दा उठाएर जाँदैछौँ। हामीसँग कुनै आश्वासन छैनन्। हामी के भन्दैनौँ भने अब चुनावमा हामी जितेपछि हामी यस्तो आवाज उठाउनेछौँ, हामी यसो गर्नेछौँ, यहाँ हामी यति बजेट ल्याउनेछौँ अथवा नेपालीहरूलाई रोजगारी दिनेछौँ अथवा यो व्यवस्थाभित्र गएर हामी भ्रष्टाचार रोक्नेछौँ अथवा भ्रष्टाचारीहरूलाई दण्डित गर्नेछौँ, हामी यसो भन्दैनौँ। किन त्यो गर्नै नसकिने कुराहरू हो। अर्का घरभित्र गएर त्यसको घर मालिकलाई जिन्दाबाद मुर्दाबाद गर्न सकिन्न, उसले निकालिदिन्छ त्यहाँबाट। अब त्यसो भए हामी केमा जाँदैछौँ भन्दाखेरि बस एउटै मुद्दा छ हाम्रो, नयाँ मुद्दा हो, नेपालमा प्रयोग नभएको एउटा शैली। हामी मत माग्दैछौँ देशद्रोहीहरूका विरुद्ध ध्रुवीकरण आजको आवश्यकता छ। दुईटा कित्ता मात्रै छन् नेपालमा। यहाँ जो दल र विकल्प भन्छन् नि, यिनी होइनन्, यो झुटो, यो भ्रम हो। यिनी सबै दलालहरूको एउटा कित्ता र देशभक्तहरूको अर्को कित्ता। बस कित्ताबन्दी गर आफ्नो अब नेपालमा। जसले यो तमासा देख्यो दशकौँदेखि, जसले आफ्नो बर्बादी भोग्यो, सालदेखि अहिले मात्र होइन, माओवादी युद्धसम्म आजका दिनसम्म जसले बर्बादी भोग्यो, जसले आफ्ना सन्तानहरू विदेशमा पठाएर चाहिँ लास फर्किरहेको नियति बेहोर्यो, तिनी मान्छेहरूले कित्ता रोज। के कित्ता रोज? अब यी देशका शत्रुहरूलाई, यी साम्राज्यवादका औजारहरूलाई यो धरतीबाट मेटाउनुपर्छ। अब यो लडाइँको नेतृत्व अथवा अगुवाई तृणमूल नेपालले गर्छ। हामी अगाडि बढ्छौँ। यदि नेपालीको साथ हुन्छ, त्यो मत जाहेर हुन्छ भने अहिलेको सङ्कट लडाइँले मात्रै समाधान गर्न सक्छ। यिनका व्यवस्थाभित्र पसेर यो लडाइँको समाधान हुँदैन। हामी आफै सिद्धिहाल्छौँ त्यहाँ। त्यसकारणले मतको ध्रुवीकरणको निम्ति हामी चुनावमा जाँदैछौँ नयाँ मुद्दा लिएर। छुट्ट्यौ तिमी कताको, नेपालको हो कि विदेशी हो? आफ्नो कित्ता प्रष्ट गर, आफ्नो घर प्रष्ट गर, आफ्नो नाता प्रष्ट गर। कति नेपालीले यो मत जाहेर गर्न सक्छन्? किन अहिले यिनलाई सन्देश दिनको निम्ति हामी चुनावमा जाँदैछौँ। नेपालीहरू त्यो पक्षमा छन् कि छैनन्? होइन, नेपाल कसैलाई चाहिएको छैन यहाँको मान्छेलाई भने दोस्रो कुरा त्यो। यिनीका पछि लागुन्, यिनका पछि लागिरहने हो भने न यिनको देश रहनेछ, यिनी आफै पनि रहनेछन्। होइन, अब जे देखेको छ, जे भोगेको छ, जे बेहोरेको छ, यो सबै अनपेक्षित छ, अनिच्छित छ भने यिनलाई विदाई अब गर्नै पर्छ र त्यो लडाइँबाट मात्रै हुन सक्छ। किन अपराधीले पुकार सुन्दैन, प्रार्थना सुन्दैन, बिन्ती सुन्दैन। तपाईँ हामी एक दुईटा घटना हेरौँ, धेरै जानु पर्दैन, धेरै जानु पर्दैन। भू राजनीति कति डरलाग्दो छ। भोलि तपाईँ हामी एकजना पनि बाँकी रहनेवाला छैनौँ। यो कुरा बुझ्नको निम्ति हामीले केही घटना हेर्नुपर्छ। जस्तो एउटा घटना हेरौँ, कति कठोर छ यहाँको भू राजनीति। शेरबहादुर देउवाका लोग्ने स्वास्नी काङ्ग्रेसलाई अमेरिकामा पोल्टामा हाल्ने व्यक्ति हुन् र देश सिद्ध्याउने मियो तिनलाई समेत बाँकी राखेन त्यसले, आफ्नो स्वार्थको निम्ति छुटाइदियो। यो कठोरता हेर्नुहोस् एकचोटि, निधार खुम्च्याएर सोच्नुहोस्, यो हो के? ओली जसले देउवाले गरेको एमसिसी सम्झौतालाई 10 गुणा बढी घातक बनाइदियो प्रधानमन्त्री भएपछि, उनको हालत देख्नुभयो, 10 घन्टाभित्र कसिङ्गरलाई हावाले उडाए जसरी उडाइदियो। कति कठोर छ भू राजनीति। कथित माओवादी 10 वर्ष ज्यान जोखिममा हालेर काँध मिलाएर हिँडेका भनिएका मान्छेहरू अन्तिममा एक अर्कालाई शत्रुतापूर्ण आरोप लगाउँदै कसरी चाहिँ आफ्ना बाटा क्लियर गरे। कति कठोर छ। बाटा क्लियर मात्रै गरे होइन, हिजोसँगै हिँड्दाखेरि जुन व्यक्तिका विरुद्ध जिहाद छोडेका थिए तिनीसँग मिल्न पुगे। प्रचण्ड जिन्दगीभरि लडेको व्यक्तिसँग मिल्न पुगे र प्रचण्डबाट निस्किनेहरू पनि जुन व्यक्तिहरूसँग जिन्दगीभरि लडेका थिए तिनीसँग मिल्न पुगे। कति कठोर छ भू राजनीति। अनि हामी हेरौँ, एमाले भित्र हेरौँ, केपी ओलीका दास अनुचर हरुवा चरुवाहरू को के सुनिन्छ स्वर आज? हामीलाई मिनिमाइज गर्ने हो भने त्यो दुर्घटनामा परिणत हुनेछ। केपी ओलीलाई चुनौती दिइरहेका छन् एमाले भित्रैबाट। कति कठोर छ भू राजनीति। तपाईँ हामी त जनता, त्यो पनि देशको निम्ति काम गर्ने, यिनी त सबै दलाल। एकले अर्कोलाई जसले चुनौती दिएको रहेछ सबै भाडाका अपराधी दलाल, तिनै साम्राज्यवादीका, यिनका बिचमा त यो हालत छ। अनि हाम्रो स्थिति के हुन्छ? यो हो भू राजनीति नेपालको। त्यस कारणले कित्ताकाट हुनुको विकल्प छैन हामीसँग। यो लडाइँ हो। म फेरि दोहोऱ्याउन चाहन्छु, यो कुनै तरिकाले चाहिँ हल हुँदैन। यो व्यवस्थाभित्र पसेर, यहाँभित्र बसेर यिनी विदेशीका बक्सिसहरू जसलाई लोकतन्त्र भन्छन् यसको भजन गाएर, संविधान र कानुनका कुरा गरेर जो मान्छेले दिन काट्छ त्यो कालको मुखमा पस्छ, अन्तमा हुने त्यही हो। त्यसले काललाई निम्त्याइरहेको छ। यो तथ्यलाई प्रत्येक नेपालीले बुझोस् अब। र यिनले आयोजना गरेको यो नौटङ्की, चुनाव नामको जो नौटङ्की छ, यसलाई यिनको अन्त्यको निम्ति ध्रुवीकरण हुने हतियारका रूपमा हामीले परिणत गर्नुपर्छ। जनमत अब त्यसरी कित्ताबन्दी हुनुपर्छ। त्यसकारणले तृणमूल नेपालले सबैसँग अनुरोध गर्छ, कित्ताबन्दीका निम्ति मतदान र यी शत्रुहरूसँग लडाइँको निम्ति मत, लडाइँको निम्ति अरू भ्रम हामीसँग छैन। हामी त्यो रकमी कुरा, जाली कुरा, कायर कुरा हामी गर्दैनौँ। यिनीसँग लड्नको निम्ति मत हामी अघि सर्छौँ। त्यसको निम्ति नेपाली जनमत अब तयार हुनुपर्छ र लडाइँको विकल्प छैन, यसमा भर पर्नु अब हुँदैन होला। कोही चाहिँ सेन्टिमेन्टल कुरा गर्नेहरू भड्काउनु खोज्छन्, कति लडाइँ कति हिंसा, लडाइँ नै भएको छैन यहाँ। देशको निम्ति नेपालमा लडाइँ नै भएको छैन। मैले धेरै पहिले भनेको छु एक दुई पटक कि देशको निम्ति लडाइँ एक पटक भएको छ पृथ्वीनारायण शाहको नेतृत्वमा। त्यो राष्ट्रिय युद्ध हो। त्यो पुनर्एकीकरण मात्रै होइन, पुनर्एकीकरण त यस कारणले भएको हो कि नेपाल जोगाउनुको निम्ति त्यो गर्नै पर्ने थियो, किन ब्रिटिस अगाडि बढिसकेका थिए। इन्डियाको हालत देखिरहेको थियौँ, उनी नेपाल प्रवेश गरे, सिन्धुलीगढीको लडाइँको मोर्चामा सम्भवतः उनीहरू पराजित नभएको भए उनी नेपाल गइसकेको थियो। त्यसपछि उनीहरू तिब्बततिर जान्थे अनि चीन हान्थे। अब यो सबै इन्डियाको सारा वातावरण जसरी अङ्ग्रेजहरूले कब्जा गर्दै गए, इन्डियाको भूगोल त अहिले जे छ त्यसको आधा मात्रै थियो, आधा मात्रै। इन्डिया भनेको त वास्तवमा जसलाई आज हामी इन्डिया भन्छौँ त्यसको नक्सा तपाईँ अहिले पनि गुगलमा हेर्नुहोस्, सर्च इन्जिनहरूमा खोज्नुहोस्, सबभन्दा ठुलो साम्राज्य भनेको सम्राट अशोकको साम्राज्य हो। मोटामोटी अहिलेको इन्डियाको आधा मात्रै छ। अहिलेको इन्डिया ब्रिटिसहरूले बनाएको, सबै कब्जा गर्दै गए उनीहरू, दक्षिण, पूर्व, उत्तर, पश्चिम सबैतिर जति देशहरू थिए सबै कब्जा गर्दै गए उनको लुटको स्वार्थको निम्ति। किन त्यहाँ सयौँ देशहरूलाई अलग अलग चाहिँ लुट्न वा तिनीसँग अलग अलग सम्बन्ध राखेर पार लाग्ने स्थिति थिएन लुटको निम्ति। उनले एउटै केन्द्रीकृत प्रशासनिक संरचनामा ल्याएर एकै ठाउँबाट लुट्ने मिसनमा इन्डियाको यो नक्सा तयार पारेका हुन् र उनीहरू फेरि अगाडि बढ्दै थिए। सम्भवतः मलाई लाग्छ नेपाल, तिब्बत जति शक्ति उनीहरूले एउटै देश बनाउँथे। नेपालको हविगत त्यस्तो थियो त्यो बेला। त पृथ्वीनारायण शाहको लडाइँ साम्राज्यवादसँगको लडाइँ हो, त्यसको स्पिरिट त्यो हो र त्यसलाई साकार रूप दिए, निर्णायक रूपमा त्यसलाई ठोस रूप दिए वंशु गुरुङले सिन्धुलीगढीको मोर्चामा अङ्ग्रेजलाई पराजित गरेर। त्यसपछि नेपाल रह्यो र त्यो बेलाको सङ्कट भनेको राष्ट्रिय अस्तित्वको सङ्कट हो, हामीले बुझ्ने कुरा। किन नेपाल दाउमा परिसकेको थियो, नरहने स्थिति थियो। आज त्यही अवस्था आएको छ। उनीहरूले जोगाए हाम्रा पुर्खाहरूले र अहिले पनि राष्ट्रको अस्तित्वकै सङ्कट हो जो हामी देखिरहेका छौँ। देश कोल्याप्स बनाउने सङ्कट हो यो। त्यसकारण हामी दोस्रो राष्ट्रिय युद्धको चरणमा छौँ अहिले। पहिलो क्रान्ति त्यो हो, नेपाल जस्ता पछौटे र त्यसमा पनि अहिलेको नेपाल नव औपनिवेशिक कीर्ति सुगौली सन्धिपछि नव औपनिवेशिक देशको मुख्य समस्या भनेकै राष्ट्रिय समस्या हो र त्यहाँ गर्नुपर्ने पहिलो क्रान्ति भनेकै राष्ट्रिय क्रान्ति हो, अर्को क्रान्ति होइन। किन देश स्वाधीन छैन, राज्य स्वाधीन छैन, पहिले त स्वाधीन बन्नु पर्यो।
अनि त्यसपछि बाँकी जो आन्तरिक समस्या हुन्छन् तिनीसँग जोडेर हुने क्रान्ति त भोलिका कुराहरू हुन्। देशै स्वाधीन छैन, तपाईँ के क्रान्ति गर्नुहुन्छ भित्र? त्यसकारणले दोस्रो क्रान्तिको चरणमा छ नेपाल अहिले। हामी त्यो क्रान्ति पुरा गर्नुपर्छ। अब त्यो अभिभारा हामीले उठाउनुपर्छ, त्यो जिम्मा हामीले लिनुपर्छ। त्यही भएर हामीले इतिहासको त्यो गौरवशाली कडी, जुन कडीले साम्राज्यवादका विरुद्धमा झन्डा उठायो, त्यो कडीलाई बलियोसँग पक्रेर हामी अहिलेको दुनियाँको साम्राज्यवाद र त्यसको भाडाको आततायी शक्तिका विरुद्धमा झन्डा बोक्ने समय आएको छ। यसैको निम्ति कित्ताबन्दीको कुरा हामी गरिरहेका छौँ र यही लडाइँमा अगाडि बढ्नुको निम्ति हामीले मतको कुरा गरिरहेका छौँ। बस योभन्दा बढी हामीसँग केही पनि छैन र भोलि हामीले त्यो देखाउँछौँ पनि। हामीले जे भनिरहेका छौँ त्यो हामीले देखाउँछौँ। किन लडाइँ लुकेर छिपेर कुरा चपाएर हुँदैन। र विश्वको परिस्थिति के हुन्छ भने तपाईँ आक्रामक बन्न सक्नु भएन, तपाईँले आफ्नो कुरा प्रष्ट रूपमा सबै मान्छेको बिचमा राख्न सक्नु भएन भने तपाईँलाई मान्छेले बुझ्दैन। सबैको त्यही हो, हाम्रो मात्रै होइन। जस्तो ट्रम्पको देख्नुहुन्छ नि, संसारले निन्दा गर्दा गर्दै दुनियाँभरि आक्रमण गरिरहेका छन्, धम्की दिइरहेका छन्। लडाइँको प्रकृति हो त्यो अहिलेको दुनियाँको। त्यो ट्रम्पको रहर र सनक मात्रै होइन, त्यो बाध्यता पनि हो। काङ्ग्रेसको महादेव सिंह देख्नुभयो, अनन्य रोदन, पार्टीका बैठक निर्णय साराका बावजुद पनि गगन र विश्वप्रकाशले टेरेनन् र शेरबहादुरलाई बगाइदिए। त्यो हो, त्यो नगरिकन कोही पनि टिक्दैन। त्यही आक्रामक ढङ्गले आउन नसक्नु शेरबहादुर शेखरको पतनको कारण हो। बस्छ, जसले कुरा चपाउँछ, जसले प्रष्ट कुरा गर्दैन, त्यसको विनाश हुन्छ हुन्छ। जो आक्रामक छ, जो प्रष्ट छ, जसले भूराजनीतिक अन्तर्विरोध बुझेको छ, त्यो अगाडि बढ्छ। होला व्यक्ति मारेलान्, यो लडाइँमा केही व्यक्ति मारेनन्, हामी मारियौँला, तर हामीसँग जग छ। लड्ने हाम्रो विचार हो, हाम्रो जग हो, हाम्रो दृष्टिकोण हो। हजारौँ मान्छेहरू त्यसमा टेक्नेछन् र अगाडि बढ्नेछन्। त्यो लडाइँको सुरुवात हामी यहाँ गर्न चाहन्छौँ। त्यसको निम्ति तृणमूल नेपाललाई मत दिनुहोस्। हामीले यही अनुरोध गरेर चुनावमा जाने निर्णय गरेका छौँ। यसलाई कुनै पनि व्यक्ति वा अरूले अनर्थ लगाउन आवश्यक छैन र लगाउनु हुँदैन पनि। हामीले यिनीहरूका मञ्चहरू, यिनका विरुद्ध लडाइँको आह्वान गरेर हामीले यिनको मञ्च प्रयोग गरेको मात्रै हो। अरू भ्रम हामीसँग कुनै पनि छैन। सबै नेपालीहरूले यो दिशामा घर घरमा सन्देश पुर्याइदिन पनि म सबैसँग आग्रह गर्दछु। र नहोला, मैले भन्दै धेरै त सम्भावना मैले धेरै पटक बोलेको छु, चुनाव हुँदैन फागुन 21 गते, तर कुनै दिन त चुनाव त गर्छन् यिनीहरू। एउटा नाटक वैधानिकताको खोल ओढ्नको निम्ति कुनै दिन त गर्छन्। जुन दिन गरे पनि हामी कित्ताबन्दीकै बाटोमा जानुको निम्ति लड्नुपर्छ। त्यो दिशातिर नेपालीहरू प्रष्ट भएर आइदिनुहोस् भन्ने मेरो सबैसँग आग्रह छ।